त्यो दिन त तिमीलाई मेरो याद कसो नआउला, जुन दिन छोरीले सोध्ने छिन्, बाबा हजुरलाई मामुले भन्दा बढी कसले माया गर्थ्यो? म स्वार्थी अवश्य छु, तर आफ्नो ओठको मुस्कानको लागि तिम्रो आँखामा आँसु हेर्न सक्दिन। कसैले जुन मन पर्छ कि तारा भनेर सोद्धा अँधेरो मनपर्छ भन्नु परेको छ। सत्य तेल जस्तै हो, अनन्त त्यो पानीमा तैरिन्छ नै। जीवनमा सायद कसैको भलो नगर्नुमै आफ्नो भलो हुँदो रहेछ। जो मान्छेले जीवनमा आफ्नो मनलाई सम्हाल्न सक्छ ऊ सधैँ खुसी रहन्छ। सायद जो आफ्नो लागि बनेकै हुँदैनन् नि उनीहरूकै बढी माया लागेर आउँछ क्यारे। खुसीहरू खोज्दा होइन बाँड्दा पाइन्छ। चोखो माया शरीरसँग त होइन अवश्य आत्मासँग लाइन्छ। कसम मैले तिमीलाई हेरेर तिमी लजाएको त पक्कै होइन, तिमी लजाएको देख्दा सायद मैले आँखा झिम्काउन भुलेको हुनुपर्छ। कहानी अधुरो थिएन, सायद त्यो जिन्दगीको किताब खिइएर उनको नाम मेटिन पुग्यो। तिमी बाहेक अरू कोही थिएन मेरो, सायद यही कुराको फाइदा उठायौ तिमीले। न त म तिमीसँग छु न त म आफैसँग छु, आजभोलि छु त सिर्फ उदासीसँग छु। कुराउन त सबै पीडाहरू भुलेर मुस्कुराइदिन्छु नि, तर आँखाहरूले सबै पोल खोलिदिन्छन् र पो तनाव छ त। कथा अधुरो थिएन, बस एउटा पात्रले आफ्नो भूमिका निभाउन बिर्सेछ। एउटा तिमी छौ अनि अर्को हाम्रो सपना। यो कलियुग हो, यहाँ अरूको आँसुको सहारा लिएर मान्छेहरू मुस्कुराउने गर्दछन्। जिन्दगीमा ख्यालठट्टा चल्छ तर ख्यालठट्टामा जिन्दगी चल्दैन। मलाई प्रेम गर्ने हुन् या नहुन् त्यसको कुनै परवाह छैन, बस घृणा गर्ने कोही नहुन् जिन्दगीभर। उसले मलाई भन्ने गर्थे म तिमी बिना बाँच्न सक्दिन भनेर, तर म अचम्मित छु कि ऊ अहिलेसम्म जीवित नै रहेछ। आकाशबाट बर्सेको पानीमा पनि तिम्रै आवाज पाउँछु, त्यसैले त हर पल झ्यालबाट हात निकाली झरीसँग खेलेर बसेको हुन्छु तिम्रै स्पर्शको पर्खाइमा। तिमी बर्सात अनि म मनसुन, तिम्रो अभावमा सायद म रहनुको पनि अर्थ रहने छैन। वर्षन्छु त्यसैले त अकस्मात तिम्रो स्पर्शले फेरि अर्को जिन्दगीको कहानी लेख्न सकौँ, तिम्रो अनि मेरो कहानी। सम्बन्ध एउटा धागो जस्तै हो, पहिले मजबुत हुन्छ तर चोडिएपछि जोड्न त जोडिएला तर पहिलाको जस्तो कदापि हुँदैन। बन्द आँखाले देखेको सपना भन्दा त खुल्ला आँखाले भोगेको वास्तविकतामा नै जिन्दगीको सफर झल्किएको पाइन्छ।